ल आज चाहिँ मङ्सिर 23 गते बाबाको मृत्यु भएको 21औं पुण्यतिथिमा हामीले यो कपुरखान पनि तयारी गरिसकेका छौँ।
त्यहाँ पानी लिएर आउनु अलिकति।
अब यसलाई फाइनल आजै काम पनि हो, आजै फुकी पनि हो, अनि आजै हामीले यसलाई कलर गरेर सम्पूर्ण आजदेखि हाम्रो बाबाप्रतिको आस्था, बाबाप्रतिको सम्मान, बाबाप्रतिको आत्माबाट मान्नुपर्ने, पुकार गर्नुपर्ने कामहरू, दिनहरू आजै सम्पन्न गर्दैछौँ। तसर्थ सम्पूर्ण कामहरू अब आजैबाट हामी बाबालाई पूर्ण रूपमा, आध्यात्मिक रूपमा, आत्मिक रूपमा उहाँको आत्माले चिर शान्तिको कामना गर्दै आजबाट हामी बिदाई गर्दैछौँ।
त्यो धुँदा जान्छ अरे भनेको छ भनेको
ल, सबैभन्दा टपमा सेतो कलर भइरहेको छ।
जानेछ नि त धुँदै।
कान्छा माक्सा चाहिँ पुरा यहाँनिर कलरमा व्यस्त हुनुहुन्छ ससुरा बाको।
ससुराबाको।
अब खासमा एक वर्ष पनि भएको छैन कान्छा जोइको आमा, सासु आमा बितेको।
पानी बिना भलै।
पोहोर त तर कान्छा जोइ थिएन, कान्छा जोइ भइकन पनि फेरि एक वर्षभित्रको अन्तरालमै कान्छा जोइले बाबालाई यसरी बिदा गर्नुपर्ने स्थिति आइपर्यो। जेठा जोइ पनि पुरा यहाँनिर हेल्पमा हुनुहुन्छ। क्यापाली उभो तानिदिनु त भएन एकचोटि, यसो गरेर यसबाट देखियो। अब के गर्नु, बाबा र आमालाई यसरी सुरक्षित स्थानमा एउटा इतिहास राख्न बाहेक केही छैन होइन,
पछि नाता नातिनीले हेर्ने
त्यही मात्रै हो। नाता नातिनीहरूले हाम्रो बाजे बोजू, हाम्रो कोपाकोमा यस्तो हुनुहुन्थेछ भनेर सदाबार हेर्नको लागि, देख्नको लागि, चिन्नको लागि मात्रै हो।
कस्तो थियो।
अब चियान सुनकै बनाए पनि लास माटोमै मिलिरहेको हुन्छ, मास्टर गुरुजुले भन्नुहुन्छ। हुँदाहुँदै पनि अब हामीले यतिसम्म चाहिँ नातपनातहरूको लागि नै हामीले यो निर्माण गरेका हौँ। ल, सेतो कलर, कालो कलर,
मलाई धेर चाहिँ आउँदैन, मलाई मिस्त्री काम गर्नु 50% आउँछ।
ब्लू कलर।
बेला बेला कस्तो कस्तो
हुन्छ भरे सुक्दाखेरि चम्किन्छ नि, भरे सुक्दाखेरि चम्किन्छ नि।
हजुर।
त्यहाँ चाहिँ त्यो क्युरिङ राम्रो, प्लास्टर राम्रो नभएर
ए त्यसो रहेछ भन्ने भयो लास्टमा।
कति 2 बजी, 2:30, 3 बजी सुतेको राति आएको भन्नु।
कहिले म त त्यसरी कहिले नतर्कने, न सपना पनि नदेख्ने, अहिलेसम्म पनि लागेको अहिलेसम्म याद छ।
हुन्छ, यहाँहरू सम्पूर्णमा सेवाङमी सेवा नमस्कार। आज यो दुःखको यो समय यो घडीमा, हामी हाम्रो प्रिय बाबा, हाम्रो मुटुको टुक्रा, यो समाजको एउटा अभिभावक हाम्रा सामु सदाको लागि बिदा भएर आफ्नो आत्मिक यात्रा सुरुवात गर्नको निमित्त आफ्नो साँचो घर फर्किनु भएको छ। तसर्थ उहाँको आत्मिक यात्रामा सफल होस् र उहाँलाई उहाँको आत्मिक यात्रा स्वर्गसम्म पुग्न सकेको होस्, उहाँको यथास्थान स्वर्गमा रहन सकेको होस् भनेर हामी सबैजना यहाँ जो कोहीहरू उपस्थित हुनुहुन्छ हजुरहरूले आफ्नो भगवानप्रति अन्तर्बिन्ती चढाइदिनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
जन्म 2020 पुस 28 गते, मृत्यु 2082 मङ्सिर 2 गते। स्वर्गीय मनबहादुर राई, पाँचथर जिल्ला फालेलुङ गाविस 6 गाउँपालिका 6 साबिक सिदिन 3 निवासी स्वर्गीय हर्कसिंह राई र स्वर्गीय फुलमती राईको कान्छा छोरा स्वर्गीय देशमाया राईको श्रीमान स्वर्गीय राममन बहादुर राईको विक्रमसम्म 2020 पुस 28 गते जन्म भई 4 छोराहरू र 2 छोरीहरूलाई जन्म दिई विक्रमसम्म 2082 मङ्सिर 2 गतेका दिन 62 वर्षको उमेरमा स्वर्गरोहण हुन भएकोले उहाँको आत्माको चिर शान्तिको कामना साथ यो कपुरखान बनाइदिएका छौँ। परिवारहरू छोरा बुहारीहरू महेन्द्र प्लस जमुना, Surendra plus Sharmila, Narendra plus Sita, Dhirendra plus Pabitra Rai, छोरी जोइ दिलु प्लस भक्त राई, उषा प्लस विकेश जबेगु, नाति नातिनीहरू समिन्ता सामिना सहित सवाबनिल सहिम सुवाब होइन सुवाब नसिब दिव्य दीप्ति अनुमन सुम्सा राई नुम्सा राई।
सामिना, साहिम, स्वप्निल, नुम्सा नुम्सा रे। यहाँबाट एउटा भिडियो गरिदिनु ल।
हामी ढोग गर्नेछौँ, यानि सेवा गरेर हामी अनि छोराहरूले क्यान्डलहरू चाहिँ छोरीहरूले बाल्नु,
भिडियो ओपन भएको छ सर।
पहिला बालेर है त्यसलाई
पहिला बालिदिनुहोस् अनि चढाउनुहोस् ल।
अघि लगाएको छु। माथि राखिदिनु होला क्यान्डल त के के गर्नु
होइन, उता सुर सुरमा राखिदिउँ न, सात सुर
टक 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 यस्तो सिधा राखिदिनुहोस् न अगाडिपट्टि बिचको सुरमा।
तल सुर, यो सुर, यो सुर राखिदिउँ न।
ए त्यसो गर्दा पनि हुन्छ।
अन्तिममा त्यो लास्टमा ढोक्दै निस्किने त्यो चाहिँ फेरि राखेर पुगे जति बालौँ न।
अचिबले पनि हो, अचिबले पनि
अरूलाई पनि भरे दिक्क पर्दैन होला त्यता।
पहिलो वटा बुङ्गा राखेर यता यता त्यो यसो सेवा गरिराख्नु हुन्छ। अब बत्ती बालिसकेपछि वटा बत्ती बालेर
मामा पनि आउनु नि।
फुल मामाले
सेवा गर्नु, उता राखेर सेवा गर न सबैले। अब त उ त्यो फुल राखेर यहीँबाट हुन्छ नि।
यसरी मामाले आउनुहुन्छ, तपाईँले एउटा बाल्नु भएन?
जसले बत्ती बाल्नु भएको छ र फुलको गुच्छाले उहाँलाई श्रद्धाञ्जली अर्पण गरिसक्नु भएको छ, हजुरहरूले उहाँको पाउमा यानि कि अर्थात् खुट्टामा ढोग गरेर निस्किनुहुनेछ।
हो त्यो सेवा यसो गर्नु कि हो त्यो बत्ती फुल राखेर, हो त्यो फुल राखेर सेवा गर्नु भइहाल्छ।
पछाडि रहेछ, ऊ यहाँ रहेछ। हुन्छ, यहीँबाट चलाउनु।
हो त्यहाँ सेवा गर्नु भइहाल्छ। हो त्यो बुङ्गा राख्दै सबैले सेवा गर न, भइहाल्छ। हो त्यो बुङ्गा राख्दै सेवा गर न, भइहाल्छ। हो त्यो त बुङ्गा राख्दै राख्दै
सेवाङमे।
वटा वटा बुङ्गा राख्दै सेवा गर न, भइहाल्छ। बुङ्गा राख्दै सेवा गरेपछि
नाना मलाई अलिकति फुल दिनु त आमालाई पनि भरे मन दुखाउँला आपालाई मात्रै यहाँ गर भनेर।
यता पनि त्यसरी चढाउ, यता पनि बराबर गर्नु।
अब आपासँग
बुङ्गा चढाइराखेर यसो सेवा गर्नु हुन्छ। कोटाइसँग सेवा गर्नु नि, यो बत्ती बालेपछि
सीता बहिनी चाहिँ कहाँ अरे?
है।
सीता बहिनी चाहिँ म चिन्दिनँ त।
भरे सीता जस्तो देखि को पो हौ, माथि मेरो कानमा यस्तो गरिरहेको सीता जस्तो देखेको को पो हौ, मेरो कानमा यस्तो गरिरहेको सीता जस्तो।
नाना उता क्यान्डल उठाइदिनु त।
ए कान्छी यहीँनिर यहाँ चढाएर सेवा गरेपछि हुन्छ कान्छी। हो त्यहाँ यहाँ र यता हो। यहाँनिर यसो सेवा गरिराख्नु हुन्छ। यसो सेवा गरिराख्नु हुन्छ।
चाहिँ आमा पोर्सन बाबा यसपालि
यसो सेवा गऱ्यो भने यहीँबाट हुन्छ, यहीँबाट हुन्छ।
हुन्छ हुन्छ
हो त्यहाँ चढाएर यसो सेवा गर्नु भइहाल्छ।
जेठा ज्वाइँ आका आमाको
मेरो साथी अब यता आउँदा कोसँग हिँड्नु?
हुन्छ।
कान्छा ज्वाइँ
मसँग नै हो नि, यहाँ म छु त नि।
आपा आमाका ज्वाइँ।
अरू हुनुहुन्छ यति नै होला नि।
पुऱ्याइदिने अरे
हे भगवान, सूरजको यो छोरा जो मानबहादुर यस संसारबाट सदाको लागि बिदा भएर आफ्नो साँचो घर फर्किसक्नु भएको छ। तसर्थ भगवान सदाको लागि उहाँको स्थान हुन सकेको भनिकन उहाँको आफन्त परिवार सबै चढाउँदै भगवान उहाँप्रति हामी उहाँको आत्माको शान्तिको निमित्त
संसार भेना त यस्तै बनाइदियो भन्दैन नि।
अन्तर्विन्तीलाई स्वर्गमा ग्रहण गरिकन प्रत्युत्तरमा साँचो
अब म भदा परेर मात्रै भदाइ नि परेको म अर्कै कुरा गर्थेँ होइन, हो कि भन्नु न।
मलाई ती धेरै बनाइदिनु है।
तिन धुरे ल ठिक छ ल।
सिन्दुरेमा तिन धुरे।
जोइ मामाहरू जो अभिभावक बाबा वृद्ध बाबाहरू हुनुहुन्छ हजुरहरू पनि आएर बत्ती बाल्नुहोस् ल। सबैजना सुरेन सर ए शिव सर हाम्रो परिवारलाई सबलाई बत्तीको लागि भित्र दीप प्रज्वलन गर्नको लागि सबैलाई।
मामा पनि
हुन्छ हुन्छ, आउनुहोस् न, आउनुहोस्।
कति बाल्नु?
सैङज्यूहरूलाई म हामी निशिध्वनि दुई दुई लाइन गर्नेछौँ। स्वर्ग वर्णन दुई लाइन निशिध्वनि गर्छौँ, अनि त्यस 7 पेज नम्बर 7, अनि त्यस पछाडि नर्क वर्णन।
आउनु
मामाहरूलाई पनि पठाइदिनुहोस्, मामाहरू पनि, अनि अरू वृद्ध बाबाहरू हुनुहुन्छ भने उहाँलाई पनि पठाइदिनु होला।
कति बालु तिनटा?
एउटा बाल्दा हुन्छ।
आउनुहोस् हजुरहरूले दीप प्रज्वलन गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
टिपा तपाईँ यता आउनु, यहाँदेखि यता आउनु त।
प्रवीण सरलाई पनि उहाँको आत्माको शान्तिको लागि हजुरहरूले एकदमै उहाँको आत्माले शान्ति पाओस् भनेर सम्झेर उहाँकोले यो संसारलाई पुरा गरेर यो संसारबाट बिदा भएर जानुभएको छ। त्यसर्थ उहाँले आत्मिक यात्रा उहाँको स्थान स्वर्गमा हुन सकेको होस् भनेर सम्झेर हजुरहरूले मानबहादुर 62 वर्ष वसन्त पार गरेर आज 21औं दिन भयो यो संसारिक यात्रा छोड्नु भएको। तसर्थ उहाँले यो संसारिक यात्रा छोडे तापनि उहाँको आत्मालाई हामीले यो क्लासमा हामीले 21 दिनसम्म राखेका थियौँ र आजबाट उहाँलाई हामी सदाको लागि अनन्त राज्यसम्म विदाय गर्नेछौँ। भनाइ चाहिँ एउटा हाम्रो किराँती संस्कार अनुसार हामीले बाटो लाउँदाखेरि कि तिनवटा चुलामा राख्छौँ, बाटो लगाए पछाडि उहाँलाई स्थान दिन्छौँ, कि वासुरीमा स्थान दिन्छौँ, कि कुनै भिरमा लगेर बोलाउँदै खेलाउँदै लगेर त्यो भिरमा राख्छौँ, अनि त्यति बेला लिसोले घेरेर हामी उहाँलाई विदाय गर्छौँ हाम्रो किराँती संस्कार अनुसार। तर हाम्रो त्यो बेला हामी अनि कहीँ कतै पाउँछौँ, हाम्रो इतिहासहरू छ, हामीलाई के भन्छ भने तर्सायो भन्छौँ हामी। त्यति बेला चाहिँ कोही बेला त्यो मान्छे बाटो लागेको छैन रहेछ, तर्सायो भन्छौँ। तर वास्तवमा त्यो चाहिँ के हो भन्दाखेरि उहाँको आत्माले सही ठाउँै पाएको छैन, बस्ने ठाउँै राम्रो पाएको छैन। तसर्थ उहाँको आत्मा भौतारिरहेको हुन्छ र उहाँको आत्मा भौतारिरहेको बेलामा कहीँ कतै बेलुका परे पछाडि उहाँको आत्मा भौतारिन थाल्छ। त्यो बेलामा हामी सामु हामीलाई देख्छौँ, उहाँले हामी देख्दैन तर उहाँले देखिरहेको हुन्छ। त्यति बेला हामीसँग एउटा गुहार माग्न आएको हुन्छ, बाटो माग्न आएको हुन्छ। त्यति बेला हामीलाई बोलाउनु खोज्छ, हामी सुन्दैनौँ, तर उहाँको आवाज कतै कतै सुन्छौँ। त्यो आवाज सुन्दा त्यति बेला हामी भन्ने गर्छौँ तर्साइ त्यो मान्छे बाटो लागेको छैन। हो, त्यो साँच्चै एउटा भन्नुपर्दा उहाँले हामीलाई बोलाउनु खोजेको हुन्छ, तर्साउन खोजेको होइन। हामी आफैले तर्सेको नबुझेको कारणले गर्दा मात्र हो। त्यसैले हामीले यो दिवसम्म आजसम्म राखेको थियौँ र आजबाट सदा सर्वदा उहाँको अनन्तको राज्य जहाँ स्वर्गको ढोका खुलाउनको निमित्त हामी एउटा वकिल जस्तो बनेर हजुरप्रति उहाँको आत्माको शान्तिको निमित्त अन्तर्बिन्ती चढाउँदै उहाँलाई सदाको लागि बिदाई गर्नेछौँ। म यहाँलाई यही जानकारीको साथमा अब हामी यहाँबाट सदाको लागि दीप प्रज्वलन गर्नेछौँ र निसी ध्वनिको आवाजहरू भइसकेको छ। अब हामी थोरै अन्तर्बिन्ती आत्मध्वनि जागरण गरेर उहाँलाई सदाको लागि यहाँबाट बिदाई गर्नेछौँ। हुन्छ, हामी सबैजना आँखा बन्द गरेर रहनेछौँ। हे परम प्रधान परम ईश्वर भगवान, यो समय यो घडीमा यति बेला हामी हजुरप्रति यही नम्र निवेदन चढाउँदै हाम्रा हृदयको ढुकढुकी परम गुरु हजुरप्रति आत्मिक नमन चढाउँदछौँ भगवान। यति बेला यो समय अत्यधिक महत्त्वपूर्ण यो घडीमा रहेको छौँ भगवान। हाम्रा प्रिय बाबा हजुरको प्रिय छोरा मानबहादुर आज 21औं दिन भइसक्यो भगवान। उहाँले यो सांसारिक यात्रा छोडेर यस अखण्ड दीपमा उहाँको आत्मिक यात्रालाई हामीले राखेको छौँ भगवान। आजबाट यो अखण्ड दीप प्रज्वलन गर्दै, अखण्ड दीपबाट दीप प्रज्वलन गर्दै, यो क्यान्डलहरू दीप प्रज्वलन गर्दै उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै सदाको लागि उहाँको साँचो घरसम्मको यात्रामा यो भगवान हामी बिदाई गरिरहेको छौँ। यति बेला सम्पूर्ण घर परिवार, उहाँको छोराछोरी, छोरा बुहारीहरू जो जति यहाँ होइसिन्छ, छोरी ज्यूहरू, आफन्तहरू, उहाँको शुभचिन्तकहरू सबैजना यहाँ उपस्थित भइकन उहाँलाई यहाँ आजको दिनबाट उहाँको यो आत्मिक यात्रा, यो सांसारिक यात्राबाट सदा सदाको लागि स्वर्गको अनन्तको राज्यसम्म उहाँको स्थान रहन सकोस् भनिकन हामी उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै उहाँको यात्रामा हामी यहाँबाट बिदाई गर्दछौँ। भगवान हजुरको आशीष रहन सकेको होस् र उहाँको आत्मिक यात्रामा हजुरको सधैँभरि गाइडलाइन रहन सकेको, हजुरले सही बाटोमा डराइकन सही बाटोमा ल्याइकन उहाँको आत्मिक यात्रालाई अनन्तको राज्यसम्म उहाँको स्थान दिलाइदिइबक्स भनिकन हामी हजुरप्रति नम्र निवेदन चढाउँदछौँ। भगवान हजुरको सदा सर्वदा आशिष मिल्न सकेको प्रेम हुन्छ। हजुरले नै सुरुवात गर्नुहोस्, एउटा क्यान्डल बाल्नुहोस् त्यहाँबाट, अनि छोराले त्यहीबाट बालेर सल्काएर हामी क्यान्डलहरू सबै एउटा क्यान्डल त्यहाँबाट सल्क्यो भने अरूबाट त हामी क्यान्डलबाट सल्काउँदा पनि हुन्छ।
हावाले पो दिँदैन रहेछ।
हावाले पो दुःख दिइरहेको।
सानो भएर चाहिँ त्यसलाई गाह्रो।
हावाले पो नदिने रहेछ त।
हावा यता माथि बस्छ। बाल्नुहुन्छ कतातिर?
यति बेला हजुरहरूले एकदमै सम्झिनुहुनेछ, हृदयबाट सम्झिनुहोस्। आजबाट हाम्रो बाबालाई हामीले सदाको लागि यस सांसारिक यात्राबाट, यस घरबाट सदा सर्वदाको लागि उहाँको साँचो घरसम्मको लागि बिदाई गर्दछौँ। उहाँको यात्राहरूमा सफल रहन सकेको, कुनै प्रकारको यात्राहरूमा बाधा विघ्न नआएको, अनन्तको राज्य जहाँ छ, जहाँ स्वर्गको ढोका छ, त्यो स्वर्गको ढोका
बलेन।
बस भएन माइला।
भएन बाबु, हुन्छ। यो हावाले गर्दा हावाले।
यो हावाले गर्दा हो, नभए राम्रो बल्थ्यो।
ढिलो है यो त्यो नाक। तपाईँ नबाल्ने नि?
हुँदैन हौ।
म बाल्छु त
उता माथिको बाल्नु
किन रुनु भएको?
कतिवटा बाल्नु भयो?
नरुनु न, बल्छ हौ, मर्दैछ हेर्नु न।
बोल्यो भने 8वटा क्यान्डल बल्यो भने हुन्छ त।
मरिजान्छ भनेर झन् लामा गुरु
भएको हुँदा हेभेनली निर्माण पाथ नेपाल जिल्ला कार्य समिति परिवार मर्माहत भएका छौँ। उहाँको चिर आत्माले शून्यतामा शान्ति प्राप्त गरेको होस् तथा शोकाकुल परिवारजनमा धैर्य धारण गर्न सक्ने शक्ति भगवान माङबाट मिलेको होस् भनी हामी सबैजना अन्तर्विन्ती गर्दछौँ। श्रीमती स्वर्गीय देशमा राई, छोराहरू श्री महेन्द्र राई शिक्षक, श्री चण्डे आबी, श्री सुरेन्द्र राई हेभेनली निर्माण पाथ वार्ड नम्बर 6 अध्यक्ष, श्री नरेन्द्र राई प्लस धीरेन्द्र राई समाजसेवी, घरको जेठा छोरा महेन्द्र राईलाई नै म अनुरोध गर्दै यो मेरो आफ्नै हातबाट म उहाँलाई वितरण गर्दछु। सम्पूर्ण परिवार
परिवारहरू पनि लिनुहोस् न उहाँको साथमा, अनि यति बेला चाहिँ फोटो लिनु।
यस्तो पारा होला। श्लोक मात्रै फरक भएको कारणले गर्दाखेरि तल कसबाट आएको भन्ने कुरा चाहिँ हेभेनली निर्माण पाथ फालेलुङ गाउँपालिका मूल समिति, नारी समिति र युवा समिति जिल्ला शाखा 5 भनेर यो पनि संयुक्तमा छ। यो शब्द आग्रह गरे। अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो मनबहादुर बाबाको जुन एउटा स्वर्गारोहण यानि कि संसार विदाईको समयमा चाहिँ हेभेनली निर्माण पाथ फालेलुङ गाउँपालिका वार्ड नम्बर 7 इकाइ समिति परिवार मर्माहत भएका छौँ। मैले यो शब्दलाई चयन गरेर वाचन गरेँ र यसमा सबै शब्दहरू उस्तै भएको कारणले गर्दाखेरि यहाँनिर तर्फ मात्रै मैले भने हेभेनली निर्माण पाथ फालेलुङ 7 वार्ड इकाइ समिति भनेर र यो ग्रहण गरिदिनु हुनका लागि पनि म परिवारबाट।